दर्शकवृन्दहरू, इन्द्रेणी खबरमा यहाँहरूलाई स्वागत छ। यसभन्दा अगाडि हामीले राजतन्त्र फर्किन सक्ने 101 कारणहरूमध्ये 20वटा कारणहरू अघिल्ला भागहरूमा यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ। आज हामी थप कारणहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। 21, हृदयेन्द्र र हिमानी शाहको जन्मकुण्डलीको चर्चा। हृदयेन्द्रको जन्मकुण्डली पृथ्वीनारायण शाह भन्दा पनि प्रतापी रहेको छ भन्ने कुरा आइरहेको छ। उनलाई राजा बन्नबाट कसैले रोक्न सक्दैन भनिँदैछ। त्यस्तै हिमानी शाहको पनि महारानी बन्ने योग रहेको कुरा उहिले नै पण्डितहरूले बताएका थिए। यो सत्य हुन पनि सक्छ वा तथ्यमै सीमित पनि हुन सक्ला, तर नेपालीहरूले यस्ता कुरा चाँडै पत्याउँछन्। माओवादीले गरिब पीडितको दुःख हरण गर्दछु भनेर पत्याए जस्तै होला, तर आखिर चर्चा त छ। हिमानीको महारानी हुने योगका कारण बेबी किङ हृदयेन्द्रको संरक्षकको रूपमा हिमानी शाहले नेपालको शासन चलाउनेछन् भन्ने ज्योतिषीहरूको भविष्यवाणी छ। 22, राजतन्त्रको विषयमा नेपाली सेनाभित्र बहस सुरु हुनु। देशको सिमाना युएनको शान्ति सेनामा जाने र नेपालीको सुरक्षाका लागि नेपाली सेना जहिले पनि रक्षा कवच भएर बसेको छ। अहिले पनि नागरिकलाई सेनाबाट धेरै आशा छ। राज्यको व्यतिथि र लुटतन्त्र हटाई नेपालीको सुरक्षाका लागि एकपटक सेना अग्रसर हुनुपर्ने तर्कहरू पनि आइरहेका छन्। केही सेनाले सम्पत्ति कमाएको मिडियामा आएको छ, तर सिङ्गो नेपाली सेनाप्रति सबैको आशा छ। सेनाका प्रमुख विचारक तथा रिटायर्ड सेनाहरूले दिएको अभिव्यक्ति सुन्दा सेना देशको गतिविधिलाई टुलटुल्ती हेरेर बस्न सक्दैन। यस्तो अवस्थामा भ्रष्ट नेताहरूलाई कारवाही गर्न सक्ने सामर्थ्य नेपाली सेनासँग छ। त्यसैले अन्तिम विकल्पको रूपमा नेपाली सेनाले राजालाई साथ दिन सक्छन्। 23, राजतन्त्र हटाउँदा सात दल र राजा ज्ञानेन्द्र बीच भएको गोप्य सम्झौता। जनआन्दोलन 2मा सांसद पुनर्स्थापना गर्नुअघि राजा र दलका प्रतिनिधिहरूबीच गोप्य सहमति भएको थियो, जुन सहमति भारतीय रोहबारमा भएको थियो। त्यसको कार्यान्वयनका विषयमा त्यतिखेर सहमति गर्नेहरू अहिले दैचिउरे कुरा गरिरहेका छन्। त्यो गोप्य सम्झौताको पर्दाफास भए नेताको असलियत उदाङ्गिनेछ। सहमति सार्वजनिक त छैन, ठोकुवा गर्न मिल्दैन, तर हावा नआई पात हल्लिँदैन। केही न केही कुरा अवश्य होला। त्यसैले पनि राजा धक फुकाएर बोल्ने हिम्मत गरिरहेका छन्। 24, भारतमा सत्तासीन पार्टी र उत्तर प्रदेशको मुख्यमन्त्री नेपालको राजाको पक्षमा हुनु। हाल भारतमा सत्तासीन पार्टी नेपालको वर्तमान कम्युनिस्ट सरकारभन्दा राजाप्रति बढी झुकाव राख्दछन्। भारतले चाहे अनुसार नेपाल हिन्दू राष्ट्र नभएको आरोप खेपिरहेको वर्तमान सरकारलाई उत्तर प्रदेशको पनि सहयोग छैन। यस परिस्थितिमा वर्तमान सरकारले विदेशी सहयोग पाउने अवस्था छैन। फेरि विदेशी नाम लिएर आफूहरू लुटतन्त्रमा लागेको नेपालीले चाल पाइसकेका छन्। तसर्थ नेपाली नागरिकको विकल्प भनेको राजतन्त्र नै हो। 25, राप्रपाले विधिवत रूपमा संवैधानिक राजतन्त्रको पक्षमा आन्दोलन गर्नु। अहिले राप्रपाले संवैधानिक राजतन्त्रको पक्षमा आन्दोलनको घोषणा गरेको छ। गणतन्त्रको ब्यानरलाई जलाएको छ। राप्रपाको कार्यक्रमहरूमा भिड बढ्न थालेको देखिन्छ। यसले पनि जनताको झुकाव राजतन्त्रतर्फ फर्किँदै गएको छ। 26, काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले हिन्दू राष्ट्रको पक्षमा अभिव्यक्ति दिनु। नेपाली काङ्ग्रेसमा महामन्त्री लगायत केही महासमिति सदस्यले हिन्दू राष्ट्रको पक्षमा पार्टीमा वकालत गरिरहेका छन्। मृत्यु भइसकेका खुमबहादुर खड्का पनि हिन्दू राष्ट्रको पक्षमा थिए। उनका अनुयायीहरू र केही वरिष्ठ नेताहरूले हिन्दू धर्मबारे जनमत सङ्ग्रह गर्नुपर्छ भनिरहेका छन्। यसमा नेपाली काङ्ग्रेसले साथ दिए अन्य महत्त्वपूर्ण विषयमा पनि जनमत सङ्ग्रह हुनुपर्ने आवाज उठ्नेछ। यसले राजतन्त्र फर्काउने आधार तयार हुनेछ। 27, सबै धर्मभित्र राजाको भूमिका तोकिनु। विश्वका भएका मुख्य मुख्य धर्महरू सबैमा राजाको भूमिका हुन्छ। बेलायतमा क्रिस्चियन धर्म मान्ने र जापानमा बौद्ध धर्म मान्ने राजा छन्। कतिपय मुस्लिम देशहरूमा इस्लाम धर्म मान्ने राजा छन्। हिन्दू धर्म मान्ने राजा एउटा नेपालमा थिए, त्यो पनि देख्न सकेनन् भन्ने जनगुनासो छ। भारतमा एउटा यस्तो मन्दिर छ जहाँ नेपालको राजा नगई त्यसको ढोकै खुल्दैन।
अहिले पनि राजा ज्ञानेन्द्र विधिको लागि त्यहाँ जाने गरेका छन्। भारतीय मिडियाले नेपालको राजा भनेर समाचार प्रसारित गर्छन्। नेपालको संविधानमा राजा छैन, तर भारतीय र नेपाली हिन्दू धर्मावलम्बीहरूको जिब्रो र मन मस्तिष्कमा राजा अहिले पनि छन्। यसले राजतन्त्र फर्किने सम्भावनालाई बलियो बनाउने काम गरेको छ। 28। अन्तरिम संविधानको मर्म अनुसार राजतन्त्र र हिन्दू धर्मलाई हटाउने प्रक्रिया अवलम्बन नगरिनु। अन्तरिम संविधानमा महत्त्वपूर्ण विषयहरूको जनमत सङ्ग्रहबाट निर्णय लिने भनिएको थियो, तर हिन्दू धर्म र राजतन्त्र जस्तो महत्त्वपूर्ण विषयमा जनमत सङ्ग्रह गरिएन। संविधानको सुझावका जिल्ला जिल्ला गएर सभासदहरूले सङ्कलन गरेको प्रश्नावलीमा धेरैले हिन्दू राज्य चाहिन्छ भनेका थिए, तर त्यसको कुनै गणना गरिएन। ती प्रश्नावलीहरू चटपटे पसलमा भेटिए। जनताको अभिमतलाई वास्तै नगरी संविधानमा धर्मनिरपेक्षता राख्ने र राजतन्त्र हटाउने प्रक्रिया ठिक नभएको तर्क अहिले पनि दिइने गरेको छ। यसले राजतन्त्र बिउतिने सम्भावना प्रबल छ। 29। पहिलेका राजतन्त्र समर्थकहरू विभिन्न पार्टीमा सक्रिय रहेकाले उनीहरूले आफ्नो पार्टीभित्र राजतन्त्रको पक्षमा जनमत बटुल्न सक्ने सङ्केत। राजाका धेरै समर्थकहरू अहिले विभिन्न पार्टीभित्र क्रियाशील छन्। उनीहरू स्थानीय राजनीतिलाई सुरक्षित बनाउन विभिन्न पार्टीमा लागेका छन्, तर जनमत राजाको पक्षमा जान थाल्ने बित्तिकै उनीहरू राजाकै पक्षमा जाने सम्भावना देखिन्छ। यसले पनि राजतन्त्रलाई सहयोग पुग्दछ। 30। पर्ख र हेरको सिद्धान्तमा रहेको राजपरिवार पछिल्लो समय राजतन्त्र फर्काउन योजनाबद्ध ढङ्गले लाग्नु। अहिले राजपरिवार पहिले जस्तो निष्क्रिय छैन, देश दौडा गरिरहेका छन्, जनताको स्वागत पाइरहेका छन्, राजा आऊ देश बचाऊ भन्ने नारा लगाइरहेका छन्। यसबाट राजपरिवारले अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल बनाएर आन्तरिक रूपमा आफ्नो पक्षको जनमत बटुल्ने योजना बनाएको देखिन्छ। जनताले चाहे फेरि नेतृत्व लिने भन्नुले राजपरिवार अब अग्रसर भएको देखिन्छ। राजपरिवारको गतिविधि रोक्न सरकारले सकिरहेको छैन। यसले पनि राजतन्त्रको पुनर्बहाली हुने देखिन्छ। 31। सरकार र नेताहरूको कमजोरी उजागर हुने गरी राजा ज्ञानेन्द्रले दिएका अभिव्यक्तिलाई सोसल मिडिया र आम नागरिकबाट समर्थन पाउनु र अभिव्यक्ति विरोधीसँग नागरिक सहमत नहुनु। हिजो आज राजा ज्ञानेन्द्रले सरकार र नेताहरूको कमी कमजोरीमाथि व्यङ्ग्यात्मक अभिव्यक्ति दिने, प्रेस विज्ञप्ति निकाल्ने गरिरहेका छन्। यस्ता गतिविधिलाई आम नागरिकले मन पराइरहेका छन्। जसले यसको विरोध गर्छन् उनीहरूकै विरोधमा नागरिक खनिने गरेको देखिन्छ। यसले पनि राजाका समर्थकहरू बढेको देखिन्छ। दर्शकवृन्दहरू, आज हामीले थप 11वटा कारणहरू यहाँहरू माझमा प्रस्तुत गरेका छौँ। राजतन्त्र फर्किन सक्ने 101 कारणहरू मध्ये अन्य कारणहरू आगामी भागमा यहाँहरू माझमा प्रस्तुत गर्दै जानेछौँ। त्यतिन्जेलसम्म भने इन्द्रेणी खबर हेर्दै गर्नुहोला।